यो त सानो हुँदैन र।
पानी थप्दैछ बुढीले चाहिँ, कलल पार्दै। बुढीले चाहिँ यहाँनिर चामल पनि लाउँदैछ।
नाङ्लो भारी मासु अधेर मन जस्तो देखियो।
त्यसरी निकाल्दै फाल्दैछ बुढीले, त्यहाँनिर काट्दै बसिरहेछ।
त्यो सानो भएछ नि त यो। त्यो सानो काटिएर निस्केछ क्या।
हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घर यतापट्टि पहिला हामी बल खेल्ने ग्राउन्डबाट चाहिँ सुरु गर्दैछौँ। हजुरहरू सामु ल्याउनको लागि हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ हजुरहरूले के को छ भनेर टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नु होला। आजको भिडियो भनेको चाहिँ हिजो तल ससुरालीमा सुँगुरहरू काटेको थियौँ अनि सुँगुरको मासु निकालिराखेको छ। अनि त्यसैको भिडियोहरू आउनेछ हजुरहरू सामु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि हजुरहरूले चाहिँ मेरो केसको बारेमा धेरैले सल्लाह सुझाव दिनु भइरहेको थियो काट्नु हुँदैन भनेर, तर मेरो यो कपाल चाहिँ काट्नुपर्नेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद सुझाव दिनुभएकोमा। यो कपाल चाहिँ मैले किन नकाटेको भने अहिले चाहिँ साउन छ अनि साउनमा चाहिँ हामी बारिन्छ, कपाल काट्नु हुँदैन। अनि त्यही भएर चाहिँ यो साउन भएर चाहिँ मेरो कपालहरू एकदमै रहिराखेको छ। यो कपाल चाहिँ काट्नुपर्ने छ, काट्नु चाहिँ। अनि भदौ लागेपछि काट्छु। हजुरहरूले सल्लाह सुझाव दिइराख्नु भयो। भाउजू चाहिँ यहाँनिर जुठो भाँडा गर्दै बसिराख्नु भएको रहेछ। मौसम एकदमै धेरै बिग्रिराखेको छ, पानी पर्ला जस्तो भइरहेछ। अहिले बिहान चाहिँ एकछिन पानी पऱ्यो अनि फेरि रहिराखेको छ पानी परेर पनि। अनि पानी रहेको टाइममा चाहिँ भाउजूले यहाँनिर जुठो भाँडा गर्नुहुँदैछ। यहाँ चाहिँ देवार भाउजू भएर आन्द्राको के बनाउने अरे,
हम्फुले।
हम्फुले कि के बनाउने अरे। बुढीले खाने धेरै रहर गरेको थियो र हामीले आन्द्रा पनि निकालेको छौँ तल ससुरालीबाट चाहिँ। अनि कान्छा भाइले पनि यहाँनिर भाउजूलाई सघाउँदैछ। फेरि मेरो चाहिँ भाउजू होइन नि, मेरो चाहिँ बुढी, भाइको चाहिँ भाउजू। यहाँनिर दुईजना भएर अब काम गर्छ।
लसुन लाउँदा ठिक हुन्छ त्यो।
फर्स्ट टाइम बनाएको होला होइन आज तिमीले?
म त फर्स्ट टाइम बनाएको, कसरी के बनाउने खासै थाहा छैन। सिक्दैछु फर्स्ट, भाइलाई चाहिँ आउँछ।
कान्छा भाइलाई चाहिँ पुरै नै आउँछ। तल साइला भाइ साइली बुहारीकोमा पनि कान्छा भाइले चाहिँ बनाएको, अनि त्यही भएर भाइलाई चाहिँ आउँछ मजाले नै। मलाई पनि खासै मजाले आउँदैन यो, मैले पनि हेरेको छैन। खानु चाहिँ खाएको, फेरि तलतिर भाइ बुहारीकोमा बनाउँथ्यो अनि हामीलाई बोलाउनुहुन्थ्यो र हामी झर्थ्यौँ अनि हामीले खानु चाहिँ खाएको। बनाउनु चाहिँ आउँदैन, कुन तरिकाले बनायो भन्ने कुराहरू थाहा छैन, तर आज बनाउनु चाहिँ बनाउँदैछ
आज त अलिक पुग्दैन है।
के?
भाइहरूले अनि बुढीले।
पुग्दैन? हुन्छ त त्यति।
होइन कि यहाँ काटेको।
ए, अलिक छोटो बोल्दा नि।
यत्तिकै।
यहाँनिर बुढीले चाहिँ मसला पिन्दैछ। मसला पनि मिसाउनु पर्ने हो एकै ठाउँ।
नुन, मसला, खुर्सानी सबै जस भनौँ न तरकारी जस्तै लगाउनुपर्छ, जे जे लगाउनु मन लाग्यो त्यही त्यही। टमाटरहरू चाहिँ पर्दैन, प्याज पनि लगाउँदैन होला होइन? अरू नुन, मसला।
यति नै काटिराखौँ। नुन त थोरै लाउनुपर्छ, भुट्दा पनि लाउनुपर्छ।
भुट्दा नलाउँदा हुँदैन, फेरि भुट्नुपर्छ।
अनि बरु यहाँ चाहिँ नलाउँदा हुन्छ, भुट्दा चाहिँ लाउनुपर्छ।
अलिअलि लाउनु होला। भित्र चामलमा पस्छ होला नि त अनि यो नुन चाहिँ होइन, एकछिनमा चाहिँ बाहिर आन्द्रामा पस्ने होला।
धेरै कम भयो अलिकति।
साइडको मसला है।
के बनाउने?
सानो अन्डामा उब्रियो
सानो आन्द्रामा त मिठो हुँदैन ल।
कस्तो हुन्छ एकचोटि बनाउनु पऱ्यो क्या।
अर्को ठुलो ठुलो अन्डा पनि अलिकति बनाउनु पर्छ।
अझै
ठुलो आन्द्रा पनि अलिकति बनाउनु पर्छ।
मुसौँ
मुस्नु।
कि तपाईँ मुस्नु?
म मुस्छु।
तपाईँ मुस्नु। नुन लाउनु भएको छैन है। यति लाने। यति ए कस्तो कहाँ पुग्छ हौ। यति ल। मसाला जस्तै पनि कस्नु यो सरो कस्तो हुन्छ।
हुन्छ।
यहाँ चाहिँ दुईजनाले काम गर्दैछ है त। सुर्काउने बनाउँदा सजिलो हुन्थ्यो होला नि।
त्यस्तै बनाउने नि, गाँठो धरेको गर्न सकिँदैन र।
गाँठो पार्दा हुन्छ, काट्नु पर्दै हुन्छ।
काटे पर्यो।
छातीमा हुन्छ। अब यहाँ पनि।
त्यहाँ पनि यो त सानो हुँदैन र। कसरी बनाएको?
हजुर।
कसरी चाहिँ बनाउने रहेछ भनेको क्या।
यहाँ काट्नु रहेछ।
दुईजनाको काम हुँदैछ यहाँनिर।
दुईवटा भएपछि छ। अब कहाँ राख्ने?
यत्रो यत्रो ठुलो हुँदैन।
के हुँदैन।
अप्ठ्यारो हुँदैन लाउनु हुँदैन।
यसलाई पनि
कस्तो।
अनि म कस्छु त बिजोग हातमा धागो टाँसिहाल्छ नि। अब काट्नु पर्यो बिचमा। यसमा त यो त एउटै हुन्छ नि, तर कस्तो यो?
यो त आन्द्रा त होइन, के हो?
आन्द्रा हो कि? ए यहाँ कसौँ।
ए हो रहेछ, तर बोसोतिर।
खतरा हुन्छ यो झन्। यहाँ म कस्छु भाउजू, तपाईँको हातमा हुन्छ, तर मेरो पनि त त्यस्तै छ।
चिप्लेर क्या।
छातीमा तिनचोटि कसिहाल्यो नि।
त्यसलाई चाहिँ त्यति नै हो, एक ठाउँ मात्र हो।
यो एउटा हो।
अनि भरे लाउँदा फेरि कस्नुपर्छ नि त लगाइसकेर।
भरे एक ठाउँमा होइन, एक एक ठाउँ सबैको हो।
अहिले एकचोटि चाहिँ भरे लगाइसकेपछि चाहिँ दुईपट्टि भरे फुल्किँदा भइसक्छ यता त्यता।
अर्कै गर्नु।
माथि
भुस्छ।
काँचो गइन यो भुस भने कि हाम्रो।
हुन्छ नि त लगाइदिउँ।
हुन्छ। अब त यसलाई जस्तो भयो। यहीँ तल्लै भएछ नि सबै। यस्तो यता चाहिँ त यसो गर्दा हुन्छ ल।
छैन।
यो अन्डा जता पाए त्यतै गएको हुन्छ नि। यहाँ रहेछ त्यो यस्तोतिर। हुन्छ, सर्दैन। यता आइरहेको छ, यति कस्तो ठिक हुन्छ।
हाम्रो चाहिँ यहाँनिर हम्फुलेमा चामल खाँदेर सक्नु लागेको छ। अब चाहिँ अब धेर छैन, तिनवटा छ यो बाहेक।
ए यहाँ भइसक्यो। त्यो अलिक थोर थोर लाग्यो कि क्या हो,
चामल
दुईजनाले धमाधम काम गरिरहेको छ यहाँनिर।
तर ठिक हुन्छ हुन्छ।
हम्फुले चाहिँ आज बनाएर मजाले खाइन्छ। फेरि आपा आमालाई चाहिँ तल भाइ बुहारीकोमा बोलाएको छ आज।
यो चाहिँ सिलिक्कको छ त नि, गयो फेरि सबैतिर।
मासु निकालिरहेको थियो अनि आपा आमालाई चाहिँ यसो बोलाएर खुवाउने भनेर भन्नुहुँदै थियो।
यता फेरि पऱ्यो रहेछ।
अनि तलतिर आपा आमा चाहिँ देखा पर्नुहुन्छ है त भाइको भ्लगमा। हामी चाहिँ यहाँनिर चारजना भइन्छ, बुढी, म, कान्छा भाइ अनि कान्छी बहिनी भइन्छ। यहाँनिर चाहिँ घरमा चाहिँ
यो ढकले हातै काट्नु खोज्छ।
हात काट्ला नि, फेरि हात काट्यो भने त खत्तम हुन्छ नि, खत्तम भयो बर्बाद भयो भने जस्तो हुन्छ। सबैमा लाग्यो कि ठुल्ठुलोमा मात्र हो?
ठुलोमा मात्र।
निकै हुन्छ कि हो ठुलोमा पनि?
त्यसमा चाहिँ मजाले हो नि, यसो मजाले। यहाँ सर्ट रहेछ यो त। हुन्छ हुन्छ,
केमा उसिन्ने यो चाहिँ?
भाँडामा।
भाँडामा त निकै बेर उसिन्नु पर्छ है।
अलिक कुकरमा अड्दैन, भरे भरे यो पाक्दा ओर्दा फुलेर ए यहाँ तल पुगिसकेछ।
फुलिन्छ अरे। कुकर ड्याममा फुटाउनु पर्यो।
कसरी अरे?
ड्याम गरेर।
ड्याममा त फुट्दैन होला।
त्यो छोप्नेहरूले लाग्यो भने टाउकोले
भयो।
खत्तम मान्छे त।
अब चाहिँ लगभग सकिनु लाग्यो, एउटा बाँकी छ।
एउटा।
तर चामल त निकै छ त,
चामल उब्रियो नि, अघि पुग्दैन, ए के पो पुग्दैन भन्थेन।
पुग्दैन भनिरहेको थिएँ मैले।
अनि एक कारी भिजाउन खोजिरहेको थिएँ, यहाँ त्यति छ उब्रियो।
त्यसको खाना पकाउनु है अब।
यो चाहिँ खेर अब।
तर यो सानो अन्डा बनाऊँ ल, कस्तो हुन्छ सानो अन्डामा पनि बनाऊँ।
हुन्छ।
तर यो सानो अन्डा त पातलो हुन्छ, थोरै थोरै खानु।
फुट्छ होला पट्टै सानो अन्डा त।
यहाँ तल पुगेछ, यहाँ तल रे अन्त
कति 4 चम्ची जति उब्रियो कि धेर उब्रियो?
एक चम्ची, दुई, तिन, चार चम्ची दह्रो दह्रो।
तर थोरै अलिक काटी
मैले भनेको त, मैले त अड्कल त खतरा गरिदिएँ नि त नि 4 चम्ची भनेर।
चार चम्चीमा तर धेर छ।
चुच्ची चुच्ची चाहिँ ठिकै छ।
ऊ त्यता पनि छरिएको छ।
भयो।
ए
छ जति रहेछ ठिक्क ठिक्क चाहिँ चुच्ची चुच्ची चाहिँ छ।
पाक्दिहाल्छ नि।
अहिले बसाउनु पर्ने रहेछ कुकरमा, तर पल्लोमा छिटै पाक्यो। यो पाकिसक्दा।
यो पाकिसक्दा तरकारी भात पाक्छ। ल। कहाँ छ यसको?
ल है त, अब चाहिँ ठुल्ठुलो आन्द्रा चाहिँ सकियो। अब फेरि यो मसिनो आन्द्रामा लाउने भन्दैछ कान्छा भाइले चाहिँ। मसिनो आन्द्रा त फुट्छ होला फुट्नु त, त्यही पनि चामल उब्रिराखेछ। अनि उब्रे पनि लाउने भन्दैछ सानो आन्द्रामा भए पनि। ल हेर्नुहोस्, यसरी बनाउँदैछ दुईजना बसेर टक्कसँगले। अनि अब यहाँनिर यो हम्फुलेले मात्र हुँदैन भन्दैछ। अनि यहाँ खाना पनि बसाउने अरे, थोरै बसाउँछ होला खाना चाहिँ, धेरै बसाउँदैन होला। बुढीले चाहिँ यहाँनिर हम्फुले पकाउनको लागि भाँडा धुँदैछ। अनि कुखुरा चल्दा चाहिँ त्यहाँनिर चामल अलिकति उब्रेको थियो, खानुलाई हत्ते गर्दैछ। बुढीको आँखा छलेर कसरी खाउँ भन्दै थियो, बुढीले नै त्यहाँनिर दियो। मजाले मस्काउँदैछ। यो भाँडामा चाहिँ हामी रक्सी थाप्छौँ। भाँडामा पोतो लाउन थालिसकेको छ यहाँनिर बुढीले चाहिँ। ल, अब चाहिँ गएर हामी ठ्याक्क बसाउँछौँ हम्फुले, अनि एकछिन उसिनेर त्यसपछि पाक्छ, अनि हामी चाहिँ खान्छौँ। हाम्रो आज खाना खाइ चाहिँ कति 12 बजी हुन्छ होला है, 12 बजी हुन्छ होला। यहाँनिर पानी थप्दैछ बुढीले चाहिँ, कलल पार्दै। लिएर हिँड्ने है त अब चाहिँ बसाउनुको लागि। यो भाले चाहिँ डन हुँदो रहेछ एकदम, सबैलाई ठुङ्नु खोज्दो रहेछ। हो, यता पनि ठुङ्नु खोज्छ, उता पनि। बुढीले चाहिँ यहाँनिर हम्फुले लाउँदैछ अहिले, सर्लक सर्लक निकाल्दै लगाइराखेको छ।
यसरी नै त लाउँछ होला।
पारा भयो त, अट्दैन कि के हो?
सामान बनाउँछ।
हँ?
सामान।
नलाउने?
लगाउनु होला नि, फेरि जान्छ।
लगाउनुपर्छ।
यति नै हो।
त्यति हो? ल, बुढीले चाहिँ त्यहाँनिर
फुलेर त यत्रो होला लागा।
बसाइसक्यो। भरे फुलिँदा त यत्रो हुन्छ होला भन्दै देखाउँदैछ।
पानी चाहिँ
पानी चाहिँ अलिक धेरै भयो त। खाना बसाउनुको लागि यहाँनिर बुढीले चाहिँ कुकरमा फेरि पोतो लाउँदैछ है त। अलिकति यो हम्फुलेले नपुग्ने भएर खाना बसाउने भन्ने कुरा भएर चाहिँ यहाँ खाना बसाउनुको लागि पोतो लाउँदैछ। आगो चाहिँ एकदम धेरै मजाले बलिराखेको छ यहाँनिर। अनि चामल चाहिँ उहाँ माथि उब्रिराखेको छ।
हात धोएर आउनु पर्यो।
बुढीले चाहिँ यहाँनिर चामल पनि लाउँदैछ।
चामल यो
हम्फुलेको लागि भिजाएको रहेछ बुढीले चाहिँ। एक डोलै भिजाएछ झन्डै।
हजुर?
एक डोल।
एक डोलमा आधी नै छ नि।
आधी?
अनि अलिकति मात्र लाग्ने। खाना तरकारी पाक्दा यो पनि ठिक्क पाक्छ होला।
अनि त्यसलाई भुट्नु पर्यो होइन?
यहाँ त यत्तिकै राम्रो फेरि क्वालिटी अलिक कस्तो लो आएको छ त युट्युबमा।
तरकारी पकाउनुको लागि यहाँनिर बुढीले कराई पनि बसाइसकेको छ। अनि अहिले चाहिँ तेल पनि लाउँदैछ। अहिले चाहिँ हाम्रो तरकारीमा मसला लाउने बेला पनि भइसकेको छ। यहाँनिर मसला लाउँदैछ है त बुढीले चाहिँ।
अनि
र चाहिँ अम्फुले पनि पाकिसक्यो अनि बुढीले निकाल्यो है त। अहिले चाहिँ अम्फुले चाहिँ अब कस्तो भयो त, यहाँनिर बुढीले निकाल्छ। त्यस्तो खालको भइसक्यो, एक एक चम्ची लागेको थियो, अहिले खतरा भइसकेको छ। कान्छा भाइले यहाँनिर डोल धुरले, साइला भाइ चाहिँ बाहिर आएर गीत गाउँदै बसिरहेको छ है त।
ठिक्क भएछ है चामल।
कुम्ले किरा जस्तो देखिँदैन नि।
त्यो सिस्नुहरूले पाउँछ नि किरा।
सानो आन्द्रा त्यस्तो छ।
फुटेन।
ए, यहाँ खस्किरहेको।
कान्छा भाइले चाहिँ यहाँनिर आन्द्राको हम्फुले पनि काट्न थालिसकेको छ, धागो चाहिँ निकाल्दै फाल्दैछ। बुढी पनि यहाँनिर काट्नु सुरु गरिसकेको छ। खतरा काट्यो त हौ कान्छा भाइले त।
निस्केर गएछ।
यसरी काट्दैछ त कान्छा भाइले चाहिँ। आन्द्रै ए पनि निक्ल्यो यहाँ चामलै।
निक्लिन्छ नि त।
धागो चाहिँ यसरी निकाल्दै फाल्दैछ। बुढीले त्यहाँनिर काट्दै बसिरहेछ।
त्यो सानो भएछ नि त यो।
हुन्छ।
त्यो सानो काटिएर निस्केछ क्या।
ल, यो त यहाँ बोसो पो रहेछ। अन्त माम निक्लेछ त।
यहाँ चाहिँ
यस्तो अब अनि मिठो हुन्छ होला नि।
चाखौँ एकछिनमा।
चाहिँ मिठो हुन्छ जस्तो लाग्यो यो पाकेको देख्दा चाहिँ। थुक्का मासु बिना भत्ता फ्याँकेपछि धागो भनेर। ल, यो त लडिस टाइट पो भएछ त हौ यो चाहिँ।
हाम्रो चाहिँ अहिले यहाँनिर आन्द्रा पनि काटिसकेको छ है त।
यति भयो।
त्यति भइसकिरहेको छ।
धागो यति निक्ल्यो। त्यता पनि रहेछ धागो त।
धागो त्यतातिर छ, धागो चाहिँ सबै निकालेर फालिसकेको छ। अब त्यहाँनिर कराई पनि बसाइसकेको छ यो भुट्नुको लागि। यो चाहिँ फेरि अब भुट्नुपर्ने हुन्छ, भुटिसकेपछि मात्र अनि खानुपर्ने हुन्छ हामीले चाहिँ। यसलाई चाहिँ धेरै टाइम लाग्यो आज हामीलाई। तेल लाउँदैछ बुढीले चाहिँ। हाम्रो चाहिँ तरकारी पनि पकाइसकेको छ। यसले अलिक नपुग्यो भने चाहिँ हामीले खाना पनि पकाइराखेको छ, पुग्दैन होला भनेर।
तर खाने भनेको अहिले तिनजना छौँ होइन?
तिनजना मात्र छौँ हामी चाहिँ।
यसो यो चाहिँ कोसेली पनि अलिअलि बाँड्नुपर्छ प्रसाद।
बाँड्ने प्रसाद।
नयाँ चिज होइन? नयाँ भन्दा नि हुनु त अब पुरानै हो, त्यही पनि।
अलिअलि बाँड्ने सबैलाई।
प्रसाद हो कि हम्फुले प्रसाद। हम्फुले प्रसाद।
हम्फुले प्रसाद।
नामै हो त नि।
हाम्रो चाहिँ यहाँनिर हम्फुले कराईमा पनि लागिसकेको छ। बुढीले चलाउँदैछ मजाले। धागै छ कि एउटामा?
हजुर?
एउटामा त धागै जस्तो लाग्यो त, कि होइन?
के?
धागो जस्तो लाग्यो कि एउटामा?
होइन, अघि म पनि भेट्थेँ।
लामो छ क्या उता त्यो धागो।
म पनि अघि नै भेट्थेँ कि।
त्यो बोसो होला।
बुढी चाहिँ यहाँनिर परेवा जस्तो घुम्दैछ। फिनिक फिनिक।
पनि लगाएको थियो नि त।
फेरि अलिअलि लगाउनु पऱ्यो भनेको।
खोर्सानी। कराहीमा देखाउँछ एकचोटि कस्तो देखिन्छ। खतरा।
हाम्रो चाहिँ पाकिसकेको छ। अब चाहिँ यहाँनिर आमा पाला पनि राखिदिँदैछ। अनि यहाँनिर खाने भनेको अब हामी तिनजना मात्र छौँ, अरू सबै उब्रिन्छ। आपा आमा अनि दाजु भाउजू बहिनी अनि तल साइला भाइ साइली बुहारीलाई, मिलना छोरीलाई, सन्जोग छोरोलाई, सबैलाई है। त्यो चाहिँ यहाँ छोपेर राख्दैछ।
खोइ हो थाल।
डमी डमी।
कान्छा भाइ त्यहाँनिर बसिरहेछ।
हम्पुले प्रसाद।
आफूले खानुको लागि।
खाने। चामल चाहिँ खतरा हुन्छ कि यो धुलो जस्तो छ।
दुईजना बसेर खान थालिसकेको छ है त अहिले चाहिँ। कस्तो भएछ?
दामी भएछ।
तातो छैन? खानुभन्दा त तातो पनि छैन भन्छ कि के हो? अहिले भर्खर निकालेको होइन?
छिटो सेलिँदो रहेछ।
बुढीलाई चाहिँ तातो भएछ।
मुखमा दामी भएछ हौ। वाह।
धेरै तातो होला, मुख पोल्छ नि फेरि, मुख पिल्छ होला। बिस्तारै खाऊ, सेलाउँदै सेलाउँदै।
के तातो है।
छोरी चाहिँ तातो रहेछ।
मेरो भाग त्यहाँनिर बसिरहेछ मलाई हेरेर। कान्छा भाइले पनि यहाँनिर खाएर सक्नु लागेछ है त, थोरै बाँकी रहेछ अहिले चाहिँ। बुढी यहाँनिर खाँदैछ मुख चिल्लै पारेर।
सानो आन्द्रा पनि मिठो हुँदो रहेछ।
मिठो छ, ठुलोभन्दा मिठो हुन्छ कि क्या?
झन् झनै उस्तै। अर्कोमा चाहिँ अलिक बोसो हुन्छ ठुलो आन्द्रामा। यो पनि बोसो नझिकी पलायो भने त खतरा हुन्छ।
भाइले चाहिँ सक्यो कि के हो खाना? ए भाइले चाहिँ खाएर पनि सकिसकेछ यहाँनिर। के अरे त्यो चाहिँ?
सानो नानीलाई फरिया जस्तो।
अब चाहिँ हामीले यहाँनिर आन्द्राहरू अलिअलि छ बाँकी रहेको, यो छुल्काउनु लागिरहेका छौँ। आन्द्रा चाहिँ
अट्छ होला यो।
अट्छ होला। बुढीले लाउँदैछ। खानाहरू खाएर पनि हामी चाहिँ टन्न भएर बसिरहेको छौँ। मैले चाहिँ बुढीले चाहिँ हम्पुले निकै खायो।
म त खाइनँ, कम त खानु मन लागेको थिएन।
खानु मन लागेको थियो अरे, अनि धेरै नै खायो। पानी धेर भयो कि
खाएँ।
पानी धेर भयो कि के हो?
अट्दैन के हो?
अट्छ अट्नु त। त्यति त छ अब।
यो चाहिँ खतरा हुन्छ हौ।
यो चाहिँ खतरा हुन्छ, एकदम दामी हुन्छ अरे।
अट्दैन त दाजु।
हो?
यो।
पानी नै धेर भयो कि क्या?
होइन, छैन त।
कसरी उसिन्नु त हो त्यो?
यो। यो भरे मासुसँग उसिन्दा आउँदैन?
गनाउँछ नि त मासु फेरि।
होइन?
ए, फाल्टै फाल्टै गर्दा हुन्छ होला, पालै पालो।
त्यसै गरिदिनुपर्छ।
अब यो चाहिँ हामीले अलिकति उब्रियो अनि पालै पालो गर्नु पऱ्यो भनिरहेको छौँ। त्यहाँ भाँडामा पनि अटेन। अनि अब चाहिँ भिडियोहरू सकिदिनु पनि बेला भएको छ। अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ। अनि म चाहिँ ठ्याक्क यता छु है त, यहाँनिरबाट भिडियो पुरा गर्दै बसिरहेको छु। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद। Bye bye.